दर्शकवृन्द, मदिरा सेवन र जुवा तासको खराब लतले मानिसको जीवन नर्क बन्दछ। उसमा राक्षसी प्रवृत्ति आउँछ, दया र करुणाको भाव हराएर जान्छ। मदिरा सेवन गरी घर परिवारमा ताण्डव मच्याएर उसले घरको सुख शान्तिमा डढेलो लाउँछ। कसैलाई पनि शान्तिले बाँच्न दिँदैन। बारा जिल्ला निवासी विनोद चौधरीको घर परिवारको पनि यस्तै अवस्था थियो। उनी मदिरा सेवन र जुवाको लतमा लागेर यति बिग्रिसकेका थिए कि घर परिवारको समेत कुनै परवाह थिएन। घर परिवार नै बिर्सिसकेका थिए। कहिलेकाहीँ घर पुगिहाले पनि नशाको कारण ताण्डव देखाउँथे। जहान परिवारलाई शान्तिपूर्वक बाँच्न गाह्रो थियो। अभावपूर्ण जीवन र अशान्तिले पिरोलिरहेको बेला कसरी उनको नारकीय जीवनमा उज्यालो छायो, उनकै मुखबाट यो कहानी सुनौ।
नमस्कार सर।
नमस्कार,
सर, तपाईको नाम के होला?
मेरो नाम विनोद चौधरी।
तपाई कहाँबाट आउनुभयो?
म बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका फतेपुर 12 नम्बर वार्ड।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले ग्रहण गर्नुभयो?
म 2014 मई 22 तारिक।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा ग्रहण गर्नुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
शिवजीको पूजा आजा गर्थे, बोलबम जान्थे। हाम्रो यहाँ काटघाट भन्ने एउटा शङ्करजीको मेला आजा हुन्थ्यो, त्यहाँ सधैँ जान्थे। अनि नुन्थर पहाड एउटा भन्ने छ हाम्रो, त्यहाँ गएर जल चढाउँथे, लिएर आउँथे, पैदल त्यहाँबाट आउँथे, हामी हिँडेर आउँथे। तपाईँको लमसम 60 किलोमिटर हिँडेर त्यहाँबाट आउँथे। हाम्रो यो बारा जिल्ला महादेव भन्ने स्थान छ काटघाट भन्ने ठाउँमा, अनि त्यहाँसम्म बोकेर आउँथे अनि जल चढाउँथे। अनि भन्दाखेरि तपाईँको यो बजरङ्गबलीको मङ्गलबार र शनिबारको दिन भोकै दिनभरि बस्थे, अन्न पनि नखाइकन। अनि 12 बजे राति भएपछि अलिअलि पानी पिउँथे या कहिलेकाहीँ फलफुल खाइदिन्थे। अनि त्यस पश्चात भोलि भएपछि अनि नुहाउँथे धुवाउँथे। अनि जुन गर्नुपर्ने थियो बजरङ्गबलीको त्यो अब फेरि टिकाटालो गर्थे, हनुमान चालिसा पढ्थे। तपाईँको अर्को एउटा ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भन्ने त्यो एउटा साधना पनि गर्थे सधैँ, त्यो बिहान बिहान नुहाइ धुवाइ गरेर। अनि पिपलको जरामा पनि गएर पानी पटाउँथे मङ्गलबार र शनिबार। यस्ता यस्ता मेरो बुढीले पनि तपाईँको बिहिबार भन्ने एउटा बृहस्पति के व्रत थियो, त्यो पनि गर्न लगाउनुहुन्थ्यो। नुहाउन पनि नदिने, कपडाहरू पनि धुन नदिने, साबुन लगाउनै नहुने भनेर त्यस्तो एउटा व्रत भन्ने बृहस्पति थियो, त्यो गर्थे म। अनि यस्तो यस्तो सोमवारी के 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 हुन्थ्यो त्यो शिवजीको, त्यो पनि गर्थे। गाउँघरमा यसो काथा पूजा एउटा सत्यनारायण भन्ने थियो, त्यो पनि गर्थे सधैँ। मतलब त्यस्तो हुँदाखेरि मलाई भन्थ्यो कि तिमी आएर बस्देऊ, यो गर्देऊ भनेर भन्थे। अनि त्यति मात्र होइन कि अरू अरू पनि त्यस्तै गाउँमा हनुमान आराधनामा हुँदाखेरि दिनभरि भोकै बस्ने, अनि 7-8 बजेसम्म भोकै बसेर पानी पनि नखाइकन त्यसमा सेवा सत्कार र भक्तिभाव गर्थे। अनि यस्तै दिनचर्या चलिरहन्थ्यो।
तपाईले भन्नुभयो कि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हिन्दू देवी देवताहरूको भक्ति साधना गर्नुहुन्थ्यो, बोलबम जानुहुन्थ्यो र विशेष गरेर शिवजी र हनुमानजीको भक्ति साधना गर्नुहुन्थ्यो। अनि कुन कुराले सन्त रामपालजी महाराजको शरणमा जान प्रेरणा जाग्यो?
सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण घरमा अलि सुख शान्तिको लागि भन्नुपर्दा सर्टकटमा, अनि त्यसभित्र अन्तर्गत पर्ने तपाईँको आफू बहुत रक्सी सेवन गरिन्थ्यो। तपाईँको ड्युटी जानुभन्दा पनि अगाडि अलिकति भए पनि पिएर नै गइन्थ्यो। तपाईँको ड्युटी पश्चात छुट्टी हुन्थ्यो त 9-10 बजेसम्म घर नआइकन रक्सी पिएरै आउँथे, नपिइकन राम्रै नलाग्ने। तपाईँको रक्सी पिएपछि साँझमा घर आइसकेपछि साथीहरूले भन्थ्यो जाउँ अलि जुवा खेल्न जाउँ। अनि घरमा पनि अब बुढीलाई केही नभनिकन या कुनै दिन यसो फोन भएको बेला फोन गरिदिन्थे कि म आउन सक्दिनँ, म यताउता साथीहरूकोमा गएको छु, झुट्टो बोलेर तास र जुवा खेल्थे। रातभरि खेलेपछि अब बिहान अब त्यस्तै अब नशा अलिक कम हुन्थ्यो अनि बिस्तारै बिस्तारै घर पुगिन्थ्यो। अनि बुढी नखाइकन यत्तिकै सुतिरहन्थ्यो। अनि भोलि सोद्धाखेरि त खाना खायो अनि भन्दाखेरि खाएन, झस्किन्थ्यो। अनि मलाई रिस उठ्थ्यो। रिस उठेपछि अब त्यसैमा अब बुढीलाई खुब कुटिदिन्थेँ। अब कुटेपछि त अब त्यही हो, झगडा कलह बढ्दै जान्थ्यो बुढी र मेरो बिच। अनि फेरि 2-4 दिन म फेरि शान्त हुन्थेँ। आफैमा यसो सोच्थेँ कि म दारू पिएर होला, तपाईँको रक्सी खाएर होला, जुवा पनि साह्रै खेल्थेँ। यस्तै कुलतहरूबाट म मुक्त हुनको लागि, शराब रक्सी छोड्नको लागि र घरमा बहुत कलह एकअर्कामा हुन्थ्यो बुढी र मसँग, यो सब छोड्नको लागि, मुक्त हुनको लागि म सन्त रामपालजी महाराजको शरण ग्रहण गरेका छौँ।
सन्त रामपालजी महाराजको शरणमा तपाईँ कसरी पुग्नुभयो?
सन्त रामपालजी महाराजको शरणमा मेरो फ्याक्ट्रीमा 3 जना साथीहरू नाम दीक्षा लिएर आउनुभएको रहेछ। त्यो अनि थाहा पाएपछि उहाँहरूसँग केही ज्ञानको कुरा भयो कि यस्तो यस्तो कुलतबाट छुट्नको लागि यस्तो यस्तो नाम दीक्षा लिएपछि सबै छुटेर जान्छ। अनि नाम दीक्षा गएर म लिएँ।
तपाईले भन्नुभयो कि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले विभिन्न प्रकारका नशाहरूको सेवन गर्नुहुन्थ्यो। के अहिले उहाँबाट मन्त्र दीक्षा लिइसकेपछि ती नशाहरूबाट छुटकारा पाउनुभयो त?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि म यो सबै छोडिसकेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गरेपछि अरू के कस्ता लाभहरू प्राप्त गर्नुभयो?
सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि थुप्रै लाभहरू भयो, जसमध्ये म विशेष विशेष लाभहरू बताउँछु। उहाँसँग नाम दीक्षा लिइसकेपछि मेरो यो सर्वप्रथम यो नशा र कुलत र मानव जीवन के हो भन्ने बुझियो। कहाँ कहाँ भट्किरहन्थे यो, अनि त्यसबाट म मुक्त भएँ कि मानव जीवन वास्तवमा पाइएको छु म भनेर थाहा पाएँ। अनि यो मानव जीवनलाई कसरी साकार गर्ने भनेर बुझियो। अनि दोस्रो के छ भने कि म यो सब मानव जीवनको बुझिसकेपछि वास्तवमा जीवन उज्यालोको खोज रहेछ भनेर बुझियो। मेरो अर्को लाभ हजुर, सँगै साथीले एउटा कोरोना भयो, मैले सँगै उसँग खाइदिएँ अनि उसले चेक गराउन जाँदाखेरि कोरोना उसको भइहाल्यो। अनि मैले गएन, लाज लाग्यो कि म जान्न भनेर। अनि मलाई भित्रभित्रबाट परमात्मासँग म प्रार्थना गर्थेँ, परमात्मा मेरो यस्तो यस्तो जस्तो भएको छ, हे परमात्मा सन्त रामपालजी महाराजको दयाले अनि बिस्तारै बिस्तारै ठिक हुँदै गए। अनि त्यसपछि मेरो पायल्स भन्ने एउटा कुनै रोग रहेछ, अनि दिशामा रगत आउँथ्यो, अनि त्यो पनि सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि सङ्कट कटेर गयो। यो पनि एउटा ठुलै लाभ भयो। अनि एक्सिडेन्टमा एकचोटि परेका थिएँ, अनि म र मेरो श्रीमती सँगै सन्त रामपालजी महाराजको त्यो दर्शनमा जाँदै थिएँ, अनि एक्सिडेन्टमा परेका थिएँ साह्रै ठुलो, तर सन्त रामपालजी महाराजको दयाले त्यो पनि सङ्कट कटेर गयो। ठ्याक्कै बगलमा एउटा ठुलो पोल थियो, पोलमा लागेन, अनि खेतमा हामी गइहाल्यौँ। अनि त्यो पनि सन्त रामपालजी महाराजले बचाइदिनु भयो। अनि छोराछोरी साह्रै पढ्नमा विक थिए, सधैँ म कराउँथेँ, बाबुहरू छोरी राम्रोसँग पढ, हाम्रो सन्त रामपालजी महाराजजीको शिकायत हुन्छ भनेर तिमीहरू पढ्न गएनौ भने, राम्रोसँग पढेनौ भने। अनि सन्त रामपालजी महाराजबाट यसो प्रार्थना लगाइयो आफै फोनबाट। अनि उहाँ गुरुजीले भन्नुभयो दया मालिकले गर्नुहुन्छ, राम्रोसँग भक्ति गर भनेर सन्त रामपालजी महाराजबाट आदेश आएपछि सन्त रामपालजी महाराजको दयाले अहिले छोराछोरी पनि पढ्नमा राम्रो हुँदै गइराख्नु भएको। म 10 क्लासमा पढ्दाखेरि त्यति बेला शिव हस्पिटलमा गएको थिएँ। एकचोटि नारायणीमा पनि पुगेर आएको थिएँ। अनि त्यो भन्यो कि यो बहुत पुरानो रोग हो तपाईँको, अब कसरी ठिक हुन्छ त्यो थाहा भएन, बिस्तारै बिस्तारै भनेर। अनि सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि यो सब बिस्तारै बिस्तारै ठिक भएर गयो हजुर। यसरी मलाई साह्रै सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि यो सब लाभ भएको हो हजुर। मेरो अर्को ग्यास्ट्रिक पनि थियो, पेट दुख्ने यो हो त्यो हो भनेर यताउता बहुत होमियोप्याथिक के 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 औषधि गराए हजुर, अनि ठिक हुँदैन थियो। अनि सन्त रामपालजी महाराजको दयाले नाम दीक्षा लिएपछि अनि ठिक भयो हजुर। अनि मेरो श्रीमतीलाई साह्रै भूत प्रेतको समस्याहरू थियो। गाउँले र बाहिरको पनि यो धामी झाँक्रीहरूले कहिले बोका दिनुपर्छ, कहिले पाठी दिनुपर्छ भन्ने, कहिले परेवा दिनुपर्छ भनेर सबैले ठग्थ्यो हामीलाई। अनि श्रीमतीलाई यताउता भूत प्रेतले साह्रै सताउँथ्यो। एकचोटि मैमाथि लगाइदिएको थियो। अनि खै कता कताबाट अब ठिक त नभएको जस्तो थियो, तर सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि यस्ता भूत प्रेतहरूबाट छुटकारा पाइयो।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि नशा कुलतबाट छुटकारा पाउनुभयो, जसले गर्दा तपाईको घरमा झगडा कलह समाप्त भयो। टिभी हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये यदि कोही तपाई जस्तै समस्याले पीडित छन् भने उहाँहरूलाई तपाई के सन्देश दिन चाहनुहुन्छ?
हजुरहरूको टिभी च्यानलहरूको माध्यमबाट म यही भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो हेरिराख्ने संसारमा जति पनि मेरो यो प्रोग्राम हेर्दै हुनुहुन्छ, मेरो इन्टरभ्यू सुन्दै हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, एकपटक सन्त रामपालजी महाराजद्वारा साधना च्यानलमा सत्सङ्ग आउँछ, एकपटक हेर्नै पर्ने, हेर्नुहोस्। अनि हेरेपछि अनि बुझ्नुहोस् कि कुन सत्य हो कुन असत्य हो भने भक्तिविधि हेर्नुहोस् र सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएर आफ्नो जति घरमा कलह झगडा भइरहेको छ, एकअर्कासँग नमिलोमातो छ भने यो हेरिसकेपछि नाम दीक्षा लिइसकेपछि आफ्नो घरमा सुख शान्ति ल्याउनुहोस्। यो च्यानलबाट यही आग्रह गर्न चाहन्छु हजुरहरूसँग।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गर्नको लागि नेपालमा हाम्रो विभिन्न च्यानलहरू छ, टिभी च्यानलहरू, युट्युब, फेसबुक अनि यस्ता यस्ता विभिन्न च्यानलहरूमा हाम्रो सन्त रामपालजी महाराजको सत्सङ्ग आउँछ। एकचोटि हेर्नुहोला, त्यसको तल नम्बर दिएको हुन्छ, एकचोटि त्यसमा फोन गर्नु र आफ्नो आफ्नो जिल्लाको नजदिकमा नाम दीक्षा कहाँ हो भनेर पत्ता लगाएर नाम दीक्षा लिएर आफ्नो कल्याण गराउनुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क बुझाउनु पर्छ?
सन्त रामपालजी महाराजबाट मन्त्र शुल्क 1 रुपियाँ पनि लाग्दैन, किनभने यो फ्री हो। अनि त्यहाँ जाँदाखेरि मन्त्र दीक्षा लिएपछि त्यहाँ चाय बिस्कुट पनि खुवाइन्छ, अरू 1 रुपियाँ लाग्दैन त्यहाँ।
धन्यवाद हजुर।
सत साहेब।